लाख रुपियाँ भने जस्तै 2 लाख रुपियाँ तपाईँको यो कोरियन, 2,15,000, 2,15,000, 20, 21, 22, 23, 24, 25,000, 10, 15। सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय उदयन सरले हिजो यो नारायण क्याम्पसहरूमा कन्सर्टमा भेट्नु भएको पर्स, जसमा हामीले खबर भनिसकेका पनि छौँ, करिब 2,25,015 रुपियाँ यो कोरियन होइन,
हजुर।
हजुर।
कोरियन एमाउन्ट र नेपाली 7,000 रुपियाँ सहितको यो उहाँको पर्स उहाँले भेट्नु भएको रहेछ। भेटिसकेपछि यो हामीले लिनुहुन्न, यो बुझाउनुपर्छ भनेर त्यही कन्सर्टबाटै उहाँले चाहिँ सबैलाई आह्वान गर्नुभयो। त्यो भिडियो पनि हामीले पब्लिक गरेका छौँ। जबकि कोही सम्पर्कमा नआइसकेपछि उहाँले मलाई सम्पर्क गर्नुभयो र यहाँ ल्याएर बुझाउनु भएको थियो। अहिले तपाईँ पनि आइहाल्नु भएको छ, एकदमै तपाईँलाई धन्यवाद, बधाई।
हजुर, हजुरलाई धन्यवाद।
पहिला धन्यवाद, किनभने हराउनु भयो त्यसको लागि धन्यवाद। झुक्किनु भयो नि त, झुक्किनु पनि धन्यवाद पाउनु हो के, अनि पाउनु भएकोमा बधाई, किनकि कहिले झुक्किन्छ, आएर आफूले सामान हराइन्न, त्यतिमा आत्तिन पनि हुँदैन र अलिक ख्याल चाहिँ गर्नुपर्छ कन्सर्टहरूमा जाँदाखेरि।
हजुर।
अहिले पो पाउनुभयो, तपाईँको डकुमेन्ट रहेछ, त्यस कारण तपाईँलाई धेरै बधाई दिन चाहन्छु। उदयन सरलाई मनैदेखि धन्यवाद। एकदमै सामाजिक रूपमा धेरै कर्म गर्ने, सबैलाई राम्रो म्यासेज दिने युथ हुनुहुन्छ। यस्ता युथहरूप्रति हामीले गर्व गरौँ, गर्व गरौँ, सबैले सम्मान गरौँ। म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको पर्स होइन, यो पर्स तपाईँको, यसो डकुमेन्ट के के छ यसो भन्दैन मिल्छ?
हजुर, कोरियाको आइडी कार्ड छ अनि नेपालको चाहिँ ग्लोबलको एटिएम कार्ड।
हजुर हजुर, ग्लोबलको एटिएम कार्ड।
हजुर।
अनि नेपाली एमाउन्ट कति छ अरे?
नेपाली एमाउन्ट 7,000, 7-8 हजार।
अनि कस्तो नोट छ?
नेपाली सबै हजारको छ।
सबै हजारकै छ?
हजुर।
500को पनि छ त?
500को छैन होला।
छैन होला? छ छैन नि।
छैन। हजुर।
अनि कोरियन एमाउन्ट मैले त भनिसकेँ, एमाउन्ट त भन्नु पऱ्यो।
कोरियन कोरियन हजुर।
कति कतिको छ त कोरियन एमाउन्ट? ल मलाई यसो भन्दैन त।
कोरियन 2 लाख चाहिँ 50,000को छ। अरू चाहिँ खुल्ला हजार हजारको अनि 100को त्यस्तो।
एकदमै होइन, तपाईँकै पर्स हो, मैले त तपाईँलाई नै दिन्छु ल। एकदमै 1 2 3 4 5 6 7,000 रुपियाँ चाहिँ नेपाली एमाउन्ट। उदयन सर उहाँलाई बुझाइदिनुहोस् पालै पालो है, तपाईँकै हातबाट बुझाउँछु म, तपाईँ बुझाउने मान्छे यहाँ भई भेट्टाउने मान्छे भएपछि। अनि 2 लाख रुपियाँ भने जस्तै 2 लाख रुपियाँ तपाईँको यो कोरियन, 2,15,000, 2,15,000, 20, 21, 22, 23, 24, 25,000, 10, 15, यो पनि बुझाउन आग्रह गर्छु गुरुदेव। र तपाईँको अरू डकुमेन्ट पनि यहाँ छ, हामी सबै बुझाउँछौँ। फेरि यहाँबाट बुझेर गइसकेपछि यो थियो भन्न पाइन्न, सबै क्लियर गरेर जानुपर्छ है।
हजुर।
अनि त्यसपछि हजुरको यो एटिएम गुरु बुझाउनुहोस्। त्यसपछि तपाईँको यो आइडी कार्ड छ, हेर्नुहोस् है। त्यसपछि यी तपाईँको यो भिजिटिङ कार्ड, यो के के छ, यो यी भिजिटिङ कार्डहरू एकमुष्ट बुझाउन आग्रह गर्छु। केही नभए चेक गर्नुहोस् है त।
हस्।
अरू पनि केही छ भने तपाईँको पर्स त अब सबै मैले खानतलासी गरिनँ, यो आफ्नो पर्स लिनुहोस्, गुरुले नै बुझाउनुहोस्, यो टिकट पनि बुझाउनुहोस् है। ल अब सामान चेक गर्नुहोस्, नआत्तिकन, छुट्नु भएन। भोलि यहाँबाट लसी मेरो सामान यो छुट्यो भन्न चाहिँ पाइँदैन, यहाँको नियम त्यस्तो छ फेरि, ठिक छ नि?
हजुर। हजुर, ठिक छ, यति नै।
पाइन्छ भन्ने आश थियो त?
आस पछि मात्र थाहा भयो हराएको। अनि याद आयो, एकचोटि अनाउन्स गर्नुभएको थियो, अनि त्यही त होला जस्तो लाग्यो, अनि कन्फर्म गर्न चाहिँ पछि आएको।
ए के भन्न चाहनुहुन्छ उदयन सरलाई?
जे होस् मैले ठिक ठाउँमै लिएर आएर मैले उहाँको मान्छे नै अब अगाडि भेटेर चाहिँ मैले दिन पाउँदा म आफूले नै खुसी छु। अनि हजुरलाई पनि विशेष धन्यवाद। हजुर।
तपाईँलाई धन्यवाद, मलाई नभन्नु। तपाईँको यो मलाई ऊ देखाउनुहोस् त, नागरिकता देखाउँदै हुनुहुन्थ्यो नि, तपाईँको नागरिकता एकचोटि, तपाईँको नागरिकता र यहाँ भएको कार्ड एकचोटि म म्याच गर्छु ल प्लिज, मलाई एकचोटि मात्रै थोरै मैले एउटा सुशील, ठिक छ तपाईँको आइडी कार्ड, यो हामीलाई नागरिकताको फोटोकपी दिनुहोस् है।
हजुर हुन्छ।
हस्, thank you. ल केही भन्न चाहनुहुन्छ?
हस्। हजुर, यो आइडी बिना म कोरिया जान नै अब असम्भव जस्तो कुरा थियो। अब भेटाउनु भयो, धेरै धेरै धन्यवाद।
ल आफ्नो ख्याल गर्नुहोस्, राम्रो गर्नुहोस्, विदेशमा हुनुहुँदो रहेछ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, देशलाई नबिर्सिनुहोस्।
हजुर।
नेपालमा पनि इमान्दार मान्छे छन् भनेर यो म्यासेज सबैतिर प्रवाह गरिदिनुहोस्, सबै मान्छे गलत हुँदैनन् है।
हजुर।
एकदमै सबैलाई यो म्यासेज प्रवाह गर्न चाहन्छु। फेरि पनि आग्रह गर्छु, हामीले कहीँ कसैको केही सामान भेट्छौँ होला, केही चिज भेट्छौँ होला, प्लिज नलिदिनुहोस्। अहिले 2-4 हजारको लोभ होला त्यहाँ, 15-20 हजार नेपाली पैसा हुनसक्छ हिसाब गर्दै जाँदा। यो 20 हजारको लोभले आज हामीले दिएनौँ भने उहाँलाई कति टेन्सन हुन्छ। त्यस कारणले भोलि आफूलाई पनि पर्न सक्छ भन्ने सोचौँ। सबै असल बनाउँ, सबै इमान्दार बनाउँ। आज अस्ट्रेलिया अमेरिका गएर ठुला कुरा गर्छौँ हामी, कति ए त्यहाँ हामीले केही चिज खस्यो भने लिन्नौँ, छोडिदिन्छौँ, अस्ट्रेलिया वा कति राम्रो, अमेरिका भन्छौँ, तर हामीले नेपाललाई राम्रो बनाउन प्रयत्न किन गरेनौँ? सबैले प्रयास गरौँ, इमान्दार नागरिक हामी सबै आफैबाट सुरुवात गरौँ। आज उदयन सरले जुन कर्म गर्नु हो, भोलि तपाईँ कसैले भेट्नुभयो भने गरिदिनुहोस्, भोलि तपाईँको बालबच्चाले कसैले भेट्यो भने पनि बाबु नानी यो लिन हुन्न, बुझाउनुपर्छ भनेर भनिदिनुहोस्, ताकि सबैले गऱ्यौँ भने कसैले पनि बाटोमा केही सामान लाखौँ हराए पनि ए पाइन्छ भन्ने एउटा म्यासेज जान्छ। यो म्यासेज सबैलाई प्रवाह गर्न आग्रह गर्छु। सबैको जय होस्, बुझाउने आदरणीय उदयन सरको जय होस्, पाउने आदरणीय कुँवर सुशील सरको जय होस्, अनि हामी बुझाउने हामी पनि हाम्रो पनि जय होस्। धन्यवाद, नमस्कार, thank you, जय जय।